एकताका साथ आफूले मान्ने चाडहरू।
सामाजिक सद्भावलाई स्थिर कायम राख्न राई जातिको एकता साकेला शिलीमा छ। भाषिक हामीले हाम्रो सांस्कृतिक सम्पदालाई हामीले रक्षा गरेनौँ, हामीले मनाएनौँ भने।
कार्यक्रममा म अतिथिको रूपमा आसन ग्रहण।
नमस्कार है, नमस्कार नाना। हजुर भेना नमस्कार। आउँदैन हौ। सेवा। तपाईँहरू कुन भाषिक संस्थाबाट? बायुङ राईहरूको। हजुरको यो ड्रेस बायुङ राईको। तपाईँको कहाँ हुँदैछ अहिले? ए ब्रेक भएको छ अहिले। ए हुन्छ, हस्, धन्यवाद। यो चाहिँ इटहरीबाट आउनुभएको।
पुत्र किराँत राईहरू यति बेला आफ्नो महान चाड साकेला उधौली भव्यताका साथ मनाइरहेका छौँ र यसै क्रममा यति बेला सुनसरीभरिका विभिन्न भाषिक राईहरू एक ठाउँमा भएर हाम्रो महान चाड साकेला मनाइरहेको छौँ।
प्रमुख अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय आईन्द्र विक्रम वेघाज्यूको यहाँ उपस्थित भइसकेको छ। उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु र भव्य रूपमा स्वागत सम्मान गरिदिनु हुनको लागि म किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू लगायत पदाधिकारी तथा सदस्यज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अन्य हाम्रा अतिथिज्यूहरूलाई पनि यस स्टेजमा आएर बसिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा स्वयंसेवक मित्रहरू, हाम्रो पाहुनाहरूलाई यो स्टेजमा म आइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र आजको प्रथम भाषिक स्तरीय साकेला शिली प्रदर्शनी कार्यक्रम 2082 तथा एवं सम्मत 5085 को यो समापन कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म किराँत राई आयोगका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, निवर्तमान प्रमुख तथा किराँत राई आयोगका केन्द्रीय समितिका पूर्व अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व तिलक राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणको लागि हाम्रो देश राष्ट्रप्रति सम्मान गर्दै म राष्ट्रगान गाइदिनको लागि सम्पूर्ण तमाम उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि अतिथिज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र हामी मौखिक रूपमा हाम्रो राष्ट्रगान गाउनेछौँ। धन्यवाद। र त्यसै गरी हामी यति बेला किराँत राई आयोगका सुनसरीको आयोजनामा हाम्रो प्रथम पटक भाषिक संस्थाहरूलाई सहभागी गराएर यो साकेला उधाैली मनाइरहेको छौँ र मैले बारम्बार भनिरहेको छु, हाम्रा अग्रज पुर्खाहरूको योगदानले आज किराँत राई जस्तो सबैले गर्व गर्न लायकको एउटा संस्था बन्यो, जसको कारणले हामी यो संस्थाको एउटा पहरेदार, एउटा कार्यकर्ताको रूपमा हामी यति बेला किराँत राई सुनसरी सिङ्गो टिम यहाँ उपस्थित भएका छौँ, रहेका छौँ र हामीले कार्यभार सम्हालिरहेका छौँ। यो हामी जुन स्टेजमा, जुन हाम्रो यो ठाउँमा हामी उपस्थित भएका छौँ, यो वास्तवमा हाम्रो अग्रज पुर्खाहरूको श्रम, पसिना र योगदानको कारण हामी यो ठाउँमा उभिएर हामी हाम्रो यो विशाल कार्यक्रम गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीले हाम्रा पुर्खाहरूलाई बारम्बार सम्झिरहनेछौँ। तथापि पनि आजको यो औपचारिक कार्यक्रममा हाम्रा दिवंगत पुर्खाहरूको स्मृतिमा म एक मिनट मौन धारणको लागि सम्पूर्ण म किराँत राई आयोगका सुनसरीका उपाध्यक्ष हेलामाङ राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हेलामाङ राईज्यू।
धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक एवं किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका सचिव शम्भु राई पृथकज्यू, यस कार्यक्रमका सभाध्यक्ष किराँत राई आयोगका जिल्ला कार्य समितिका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा आफ्नो भूमिका निर्वाह गर्न उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व धरान उपमहानगरपालिकाका उपमेयर आदरणीय आईन्द्र विक्रम वेघाज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा आफ्नो महत्त्वपूर्ण समय छुट्याएर उपस्थित रहनुभएका धरान उपमहानगरपालिकाका प्रमुख, निवर्तमान प्रमुख तथा किराँत राई आयोगका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय तिलक राईज्यू, किराँत राई आयोगका केन्द्रीय कार्य समितिबाट पाल्नुभएका केन्द्रीय नेताजीहरू, त्यसै गरी यस कार्यक्रममा विभिन्न भाषिक संस्थाहरू केन्द्रीय संगठनबाट पाल्नुभएका केन्द्रीय नेताजीहरू, यहाँ उपस्थित हाम्रा सल्लाहकारजीहरू, यसै गरी विभिन्न वडाबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र आज यो हाम्रो निमन्त्रणा स्वीकार गरी हाम्रो यो कार्यक्रम भव्य रूपमा सफल बनाउनको लागि विभिन्न भाषिक संस्थाहरूबाट आफ्नो नृत्य टोली लिएर आउनुभएका सम्पूर्ण भाषिक संस्थाका अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रज्यूहरू, सबैमा म किराँत राई यायोका सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो जय किराँतको अभियान व्यक्त गर्न चाहन्छु। जय किराँत। उपस्थित महानुभावहरू, म धेरै कुरा राख्न चाहदिनँ, किनकि हामीले तय गरेको समयभन्दा हामी निकै पछाडि गइसकेको अवस्थामा छौँ हामीहरू। यद्यपि हामी हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा यहाँहरूलाई पनि जानकारी भएको छ कि हामी आज यो उधौली चाडको सेरोफेरोमा छौँ र यो उधौली चाडको अवसरमा विशेष गरी हामी भाषिक संस्थाहरूलाई, भाषिक समूहहरूलाई किराँत राई यायोकाभित्र विभिन्न भाषिक राईहरू, विभिन्न संस्कृतिका राईहरू रहेको हामी सबैलाई अवगत नै छ। यहाँहरू सबैलाई थाहा नै छ, हामी विशेष गरी उभौलीमा कार्यक्रम आयोजना गरेर वडा स्तरीय सिली प्रदर्शनी प्रतियोगिता भव्य रूपमा आयोजना गरेर मनाइरहेको यहाँहरू सबैलाई जानकारी नै छ। यस क्रममै हामीले सङ्गठनको काम गर्दै जाँदाखेरि हामीलाई विभिन्न भाषिक संस्थाहरूबाट हामी यो प्रतिनिधित्व नभइरहेको कुराहरू बारम्बार उठिरहेकै थियो, त्यो सही पनि थियो। त्यसैको फलस्वरूप हामीले छलफल गर्दै जाँदाखेरि हामीले उधौलीको अवसरमा भाषिक संस्थाहरूलाई विशेष गरी हामी सुनसरीमा 13वटा भाषिक संस्थाहरू सङ्गठित छौँ अथवा आबद्ध छौँ। तथापि हामीहरू अहिले 10वटा भाषिक संस्थाहरू सङ्गठित रूपमा आउने प्रतिबद्धता सहित सबै जानकारी भएको यहाँलाई जानकारी भएको छ। तदनुरूप भाषिक जिल्ला स्तरीय भाषिक संस्थाहरूको जिल्ला स्तरीय सिली प्रदर्शनी कार्यक्रम गरेर यहाँहरूको उपस्थिति, यहाँहरूको प्रतिनिधित्व गराउने चेष्टा अनुरूप आज हामी यहाँहरूको भाषिक संस्थाहरूको जिल्लाको नेतृत्वमा भाषिक संस्थाहरूको तर्फबाट सिलीहरू प्रदर्शनी गर्ने र कार्यक्रम यो उधौली कार्यक्रम समापन गर्ने हामीले निर्णय गरेका थियौँ। त्यसैले आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले म धेरै कुरा नराखिकन यहाँहरूको आशा अपेक्षालाई पनि मध्यनजर गर्दै र सँगसँगै यो कार्यक्रममा हामीले यो संस्थागत रूपमा प्रत्येक भाषिक संस्थाहरूलाई नगद पुरस्कार सहित सिल्डहरू पनि यहाँनिर हामीले प्रमाणपत्र लगायतका व्यवस्था गरेका छौँ। यस कार्यक्रममा यो प्रतियोगिताको रूपमा नभएर विशेष गरी यो प्रदर्शनी, यो सिली प्रदर्शनी हामी विभिन्न राईहरूको सिली अथवा उभौली र उधौली नाचमा गरिने नाचहरू कस्ता हुँदो रहेछ त्यो अवलोकन गर्ने, त्यसलाई विस्तार गर्ने अथवा त्यसको चाहिँ बारेमा यहाँनिर चाहिँ विषयवस्तु राख्ने, हामी कुन कुन सिली कसरी नाच्छौँ, कसले के के भन्छौँ भन्ने कुराहरू समेत छोटो विवरण समेत राख्ने भएको हुँदा यो कार्यक्रमलाई अन्तसम्म रहेर यहाँ कार्यक्रम सफल बनाइदिनको लागि अनुरोध गर्दै पुनः उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावलाई एकमुष्ट रूपमा हार्दिक स्वागत व्यक्त गर्दै म यो उधौली चाडको पनि यहाँहरू सम्पूर्ण शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई यही बिटमा चाहन्छु। हवस्, नमस्कार, जय किराँत।
धन्यवाद संस्थाका उपाध्यक्ष लमाङ राईज्यू। र म अबको क्रममा हाम्रो आजको यस कार्यक्रमलाई भव्य रूपमा उद्घाटन गरिदिन आउनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर आदरणीय आईन्द्र विक्रम वेघाज्यूलाई म हार्दिक आग्रह गर्दै म म आजको यस कार्यक्रमका विशेष अतिथि धरान उपमहानगर 15का वडा अध्यक्ष नरेश इवारम लिम्बुज्यूलाई म आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिन आउनको लागि म हार्दिक
किराँत राई आयोगका सुनसरीद्वारा आज प्रथम भाषिक संस्था स्तरीय साकेला शिली प्रदर्शन कार्यक्रमको सञ्चालन गर्ने सञ्चालकज्यू र कार्यक्रमको अध्यक्षता गर्नुहुने सुनसरीका अध्यक्ष भाषिक संस्थाका आदरणीय सहभागी सांस्कृतिक कर्मीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सबैलाई यहाँलाई हार्दिक नमस्कार, सेवा। सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। ऐतिहासिक कार्यक्रम हो यो, किनभने प्रथम भाषिक संस्था स्तरीय प्रदर्शन कार्यक्रम छ। त्यसो हुँदा अहिले संसारमै हिजो आज किराँतीहरूले मनाउने चाड उल्लेखनीय रूपमा मनाइरहेको अवस्थामा सुनसरी जिल्लाले धरान महानगरपालिका बहुजातीय चाहिँ सहरको रूपमा चाहिँ नेपालको सुन्दर नगरी धरानमा आफ्नो वेशभूषासहितको आज उधौली पूजा पनि सम्पन्न गर्ने सँगसँगै यो कार्यक्रम भइरहेको छ। सफलताको शुभकामना व्यक्त गर्दै विषयसँग आधुनिक कुरा अघि स्वागत मन्तव्यमा राखिसक्नु भएको छ र अहिले प्रमुख अतिथि अन्य अतिथिगणहरूले राख्नु नै हुनेछ। म गर्व लाग्छ हामी किराँतीहरू किराँत जातमा आफ्नो हिसाबले सुरुदेखि अहिलेसम्म र भोलिका दिनहरूसम्म सबै एकताका साथ, हर्ष उल्लासका साथ, एकताका साथ आफूले मान्ने चाडहरू त्यो क्यालेन्डर टाइम सिटमा भए अनुसारको कार्यक्रम मनाउने गरिरहेका छौँ। यसलाई बडो महत्त्वपूर्ण चाड, उल्लेखनीय चाडको रूपमा मान्नुपर्दछ। त्यसैले मध्यनजर राखेर हामी सबै किराँतीहरूलाई समेट्ने गरी किराँती मात्र नभएर यो साकेला शिली प्रदर्शनीमा अरू गैर किराँतीहरू पनि अत्यन्तै हर्ष उल्लासका साथ यहाँ आएर नाच्ने, सिक्ने र एक साथका साथ यो चाहिँ अगाडि बढ्ने क्रममा बढिरहेको छ। बढोस् भन्ने कुरा राख्दै मलाई यो अवसर दिनुभयो आदरणीय सुनसरी जिल्ला चाहिँ किराँत राई आयोगका आयोजक टिमलाई धन्यवाद दिँदै धरान महानगरपालिका वडा नम्बर 15 धरान महानगरपालिकाको तर्फबाट, वडा अध्यक्षको तर्फबाट मलाई अवसर दिनुभएकोमा सबैको तर्फबाट यहाँलाई शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो भनाइ अन्त गरी सेवाहरू सेवाहरू।
बाबु राई उहाँ काम विशेष उहाँको परीक्षाले भन्ने सुन्यो, उहाँ काठमाडौँ जानु भएको रहेको छ र उहाँको यो एउटा सम्मान पत्र हामी केही दिन पछाडि उहाँको कार्यकक्षमै गएर किराँत राई आयोगका सुनसरीको टिम उहाँलाई भेटेर उहाँलाई प्रदान गर्नेछौँ। तर त्यो सम्मान पत्रलाई म यहाँ सरसर्ती रूपमा वाचन गर्न गइरहेको छु। किराँत सभ्यता, इतिहास, भूगोल, संस्कृतिको सम्मान हाम्रो संकल्प। एक नम्बर प्रदेश किराँत प्रदेश नामाकरण नै प्रदेशवासीको अन्तिम विकल्प। किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरी श्री भीषण बाबु राईज्यू, प्रहरी नायब उपरीक्षक डीएसपी। पितृ तथा प्रकृति पूजक किराँत राईहरूको एकमात्र साझा, स्वतन्त्र एवं गौरवशाली सर्वोच्च संस्था किराँत राई आयोगका सुनसरीद्वारा आयोजित भूमिपुत्र किराँत राईहरूको महान चाड साकेला उधौली छिरिनाम 2082 तथा एलम्बर सम्वत 5085 को शुभ अवसरमा प्रथम पटक आयोजित भाषिक संस्था स्तरीय सांस्कृतिक झाँकी सहित साकेला शिली प्रदर्शनी कार्यक्रम 2082 को यो सुखद अवसरमा तपाई श्री भीषण बाबु राईज्यूले नेपाल प्रहरी सेवामा पुर्याउनु भएको उत्कृष्ट योगदानको कदर गर्दै हाल इलाका प्रहरी कार्यालय धरानमा प्रहरी उपरीक्षक डीएसपीको रूपमा जिम्मेवारीमा रही कार्यकाल जिम्मेवारीमा रहिरहनु भएको यो अवस्थामा सफल कार्यकालको शुभकामना सहित नेपाल प्रहरी सेवामा उत्कृष्ट योगदान गर्दै प्रमुख जस्तो गरिमामय पदमा जिम्मेवारी वहन गरिरहनु भएको हुँदा यस महत्त्वपूर्ण जिम्मेवारीले अझ सिङ्गो किराँत राई कुलको समेत शिर उच्च भएको ठानी आगामी दिनहरूमा समेत तपाईँ प्रहरी सेवाको उच्च पदमा पुग्न सफल हुनुहोस् भनी शुभकामना सहित हाम्रा इष्टदेव सुम्निमा र तारुवाङसँग कामना गर्दै यस कार्यक्रमको शुभ अवसरमा किराँत सुनसरीको तर्फबाट उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2082 साल मङ्सिर 20 गते शनिबार, अध्यक्ष राजेन्द्र राई, त्यसै गरी सचिव शम्भु राई पृथक, प्रमुख अतिथि आइन्द्र विक्रम वेघा, उपप्रमुख धरान उपमहानगरपालिका। र यो सम्मान पत्र र मायाको चिन्ह र फेटा हाम्रो किराँत राईहरूले एकदमै सम्मानित रूपमा लगाइदिने यो फेटा क्रममा म आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि धरान उपमहानगर पालिकाका निवर्तमान प्रमुख तथा किराँत राई आयोगका केन्द्रीय समितिका भूतपूर्व अध्यक्ष आदरणीय तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
सहभागी हुन आउनुभएका भाषिक समुदायका आदरणीय अग्रज व्यक्तित्वहरू, उपस्थित समुदायका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूमा साकेला यो सिली प्रदर्शनी प्रतियोगिता तथा उधौलीको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सेवा जय किराँत। आदरणीय महानुभावजीहरू, विगत लामो समयदेखि किराँत राई यार्खाले संस्थागत रूपमा आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको छ। यसले आफ्ना विगतका पुर्खाहरूले साँची ल्याउनुभएका संस्कार संस्कृतिका कुराहरू र समुदायमा पुर्याएका उल्लेख्य योगदानका पक्षहरूलाई भावी सन्तति, अहिलेको वर्तमान पिँढी र देश र विदेशमा रहनुभएका हाम्रो समुदाय मात्र होइन, हाम्रो समुदायमा रहेका, समाजमा रहेका विभिन्न जात जाति वर्ग समुदायको पक्षमा यसलाई एकताका भावका साथ, सामाजिक सद्भावका साथ र यो समाजलाई विभिन्न कोणहरूमा एकताको सूत्रमा जोड्दै आफ्ना परम्परा र संस्कृतिलाई सामाजिक जनउत्तरदायी बनाउने काममा किराँत राई यार्खा प्रारम्भिक कार्य समिति हुँदै जिल्ला प्रदेश हुँदै केन्द्रसम्म चाहिँ हामीले आफ्नो संस्थागत कामहरू गरिरहेको छ। विगतका यावत पक्षहरूलाई फर्केर हेर्दा अहिले किराँत राई यार्खा एउटा सशक्त आयाम थप्न सफल भएको छ। देशभित्र र बाहिर यसको राम्रो सङ्गठन विस्तार भएको छ, एउटा विश्वास जागृत गरेको छ, समुदायलाई चिनाउने काम गरेको छ, समुदायको प्रतिष्ठा अगाडि बढाउने काम गरेको छ, समुदायभित्रको भाइचारा मात्र नभएर सामाजिक सद्भावलाई स्थिर कायम राख्न किराँत राई यार्खाले आफ्नो भूमिका निर्वाह गरिरहेको छ र आफ्नो सांस्कृतिक अभियानलाई सामाजिक सद्भावका साथ अगाडि बढाउने पहल र नेतृत्व गरिरहेको छ। यस मानेमा म किराँत राई यार्खाको पूर्व अध्यक्षको नाताले वर्तमान सबै तहका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारी सदस्य साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। हामीले विशेष गरी उधौली र उभौलीको रूपमा हामी किराँत समुदायले आफ्नो चाहिँ सांस्कृतिक पहिचानहरूलाई, सांस्कृतिक अभिव्यवहारलाई चाहिँ अगाडि बढाइरहेको छ। हाम्रो संस्कृतिहरूलाई अगाडि बढाइरहेको छ। हामी भेटघाट हुने, हामीले आफ्नो दुःख सुखलाई बिर्सिने, यो प्रकृति र हाम्रो समुदाय बीचको, प्रकृति र मानव सभ्यता बीचको चाहिँ अविनाशी सम्बन्धलाई उजागर गर्ने, प्रकृतिलाई धन्यवाद दिने, पुर्खाहरूलाई धन्यवाद दिने, जल, जमिन, जङ्गल, वायु र यो प्रकृतिसँग चाहिँ सानिध्य भएर हाम्रो परम्पराहरूका सूत्रहरूलाई अगाडि बढाउने कामहरू हामी गर्छौँ। यसका निम्ति हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले हामीले जे कुराहरू सुम्पेर अगाडि आउनुभयो, अहिलेसम्म आउनु भएको छ, त्यो कुराहरूलाई हामीले निष्कपट, निष्कलङ्कका साथ हामीले अगाडि बढाइरहेको छौँ। त्यसो भएको हुनाले आज किराँत राई यायाका सुनचरीले हाम्रा भाषिक समुदायका साथीहरूलाई यो आफ्नो सिली प्रस्तुति, सिली प्रदर्शनी कार्यक्रम राखेर साथीहरू एकता बद्ध उभ्याउने जुन जमर्को गर्नुभएको छ, म यसका निम्ति चाहिँ किराँत राई यायाका सुनचरीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जो जति हाम्रो विशेष गरी 10वटा भाषिक समुदायका साथीहरूलाई चाहिँ यहाँ उपस्थित हुनुभएको छ, म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो आयोजना गर्नको लागि मैले सुने जानकारीमा आयो कि धरान उपमहानगरपालिका उपमेयर कोषबाट केही आर्थिक सहयोग भएको भन्ने जानकारी प्राप्त भएको छ। म यो कार्यक्रमका लागि सौजन्य गरिदिनु हुने धरान उपमहानगरपालिकाको उपमेयरज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र किराँत राई यायाका सुनचरी यो कार्य समितिका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो उधौली पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो समुदायबाट, आफ्नो भाषिक समुदायबाट उपस्थित हुनुभएका साकेला सिली प्रदर्शनी कार्यक्रममा चाहिँ सहभागी हुन आउनुभएका सम्पूर्ण संस्कृति प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, सेवा, जय किराँत।
धन्यवाद। आजको यस कार्यक्रमका विशेष अतिथि आदरणीय तिलक राईज्यू र यसै क्रममा म हाम्रो कार्यक्रम अब छोट्याउँदै गइरहेको छौँ र त्योभन्दा अगाडि अब हाम्रो सामु एकजना मात्रै वक्ता हुनुहुन्छ र आजको एकजना वक्ता हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ र त्योभन्दा अगाडि म सम्पूर्ण भाषिक संस्थाका अध्यक्षज्यूहरूले यो स्टेजमा सम्पर्क गरिदिनु होला म एकचोटि उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, किनभने अब यो पछाडि प्रत्येक भाषिक संस्थाको तर्फबाट 10-10 मिनट तपाईँहरूको सांस्कृतिक झाँकी सहितको यो साकेला प्रदर्शनी कार्यक्रम हाम्रो यो स्टेजको अगाडिपट्टि हुनेछ र तपाईँहरूको संस्थाको तर्फबाट पाल्नुभएका अध्यक्षज्यूहरूले यहाँ सम्पर्क गर्नुहोला र एक एकजना भाषिक संस्थाको तर्फबाट त्यो 10 मिनटको प्रदर्शनको जजमेन्टको लागि निर्णायकको भूमिका खेलिदिन हुनको लागि प्रत्येक भाषिक संस्थाबाट एकजना जज पनि हामीलाई उपलब्ध गराइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र स्वयंसेवक मित्रहरूलाई पनि म उहाँहरूसँग सम्पर्क गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र अबको क्रममा आजको यस प्रथम भाषिक स्तरीय साकेला शिली प्रदर्शनी कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभएका धरान उपमहानगरपालिकाका उपप्रमुख आदरणीय नेता आईन्द्र विक्रम वेगाज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत राई यायाका जिल्ला कार्यसमिति सुनसरीद्वारा आयोजित प्रथम भाषिक संस्था स्तरीय साकेला शिली प्रदर्शनी 2082 का अध्यक्ष एवं किराँत राई यायाका सुनसरीका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय अग्रज व्यक्तित्वज्यू तिलक राईज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान 15 का वडाध्यक्षज्यू, धरान 8 का वडाध्यक्षज्यू, किराँत राई यायखाका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू र यो प्रथम किराँत राई भाषिक संस्था स्तरीय साकेला शिली प्रदर्शनी कार्यक्रममा सरिक हुन आउनुभएका विभिन्न भाषिक समुदायका अग्रज व्यक्तित्वज्यूहरू, सहभागी आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यो उधौली पर्वको उपलक्ष्यमा आयोजित भाषिक संस्था स्तरीय साकेला शिली प्रदर्शनी कार्यक्रममा विशेष गरेर उधौली पर्वसँग सम्बन्धित बनाएर यो कार्यक्रम आयोजना गरिएको छ। म किराँत राई न्यायखा र यो कार्यक्रममा सरिक हुनुभएका आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूमा यो उधौली पर्वको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा किराँती समुदाय प्राकृतिक पूजक हो। किराँतीहरू प्रकृतिसँगै रमाउँछन्, प्रकृतिसँगै आफ्ना खुसीहरू साटासाट गर्छन् र प्रकृतिको लयसँगै आफूलाई अगाडि बढाउँछन् भन्ने कुरा हामीले हाम्रा सांस्कृतिक सम्पदाहरूले, हाम्रा सांस्कृतिक पर्वहरूले यो कुरालाई पुष्टि गरेको छ। र सोही बमोजिम हामीले हाम्रा हरेक क्रियाकलापहरूलाई जोड्दै आएका छौँ। हामी बाली छर्ने बेलामा पनि प्रकृतिलाई पुज्छौँ र बाली फलोस् फुलोस् भनेर कामना गर्छौँ र जब अन्न बाली पाकिसकेपछि यो अन्न बाली दिने प्रकृतिलाई पुज्छौँ, बाली नारीलाई पुज्छौँ अनि त्यसपछि हाम्रो पुर्खाहरूलाई चढाएर हामी अन्नहरू भित्र्याएर उभौली पर्वलाई उत्सवको रूपमा मनाउँछौँ। हामी यसरी प्रकृतिसँग रमाउने जाति। हामीलाई गर्व लाग्छ हाम्रो इतिहास, हाम्रो चाहिँ हाम्रो संस्कृतिप्रति, किन भन्दा त्यो संस्कृतिले हामीलाई प्रकृतिसँग जोडेको छ र हामी त्यही प्रकृतिका सन्तानहरू हौँ। र आज हामी प्रकृतिको सन्तानको रूपमा हामीले रमाइरहँदाखेरि हामी भित्रका सांस्कृतिक सम्पदाहरूलाई, सांस्कृतिक बिम्बहरूलाई संरक्षण गर्नुपर्ने अहिलेको आवश्यकता हामीले अनुभूति गर्छौँ। त्यसैले गर्दाखेरि हामी साकेला सिली नाच्छौँ, ढोल झेम्टा बजाउँछौँ, हामीले पूजाआजा गर्छौँ, हामीले चाहिँ अरू थुप्रै कर्मकाण्डहरू गर्छौँ। त्यो के का लागि गर्यो भन्दाखेरि हाम्रा पुर्खाले निर्माण गरेका सांस्कृतिक सम्पदाहरूको सुरक्षा गर्नका निम्ति, इतिहासहरूको रक्षा गर्न र पुस्ता हस्तान्तरण गर्नका निम्ति कामहरू गरेका छौँ। यही क्रममा किराँत राई सुनसरी जिल्ला कार्य समितिले भाषिक संस्था स्तरीय साकेला सिली प्रदर्शन गर्ने कार्यक्रम हामी तय गर्दैछौँ भनेर उहाँहरू सरसल्लाह गर्नुभयो। हाम्रो राजेन्द्रजीहरू किराँत राईका जिल्ला कार्य समितिका साथीहरू आउनुभयो। उहाँहरूले भने राई समुदायभित्रहरूको पनि भाषिक विभिन्न भाषिक समुदायहरू त्यो समुदाय स्तरीय एउटा साकेला सिली एउटा प्रदर्शन गर्ने भनेर चाहिँ उहाँहरूले एउटा कार्यक्रम ल्याउनु नगरपालिकामा सल्लाह गरिएको राम्रो कुरो। राई जातिको एकता साकेला सिलीमा छ। भाषिक विविधता भए पनि राईहरूको चाहिँ राईहरूलाई जोड्ने एउटा बलियो एउटा चाहिँ चिज भनेको चाहिँ साकेला नै हो। त्यो साकेलाको प्रवर्धन गर्न, विकास गर्न, त्यो साकेलाको वास्तविकतालाई चाहिँ अनुभव गराउन र सबै मतलब भाषिक समुदायले एकताबद्ध गर्नको निम्ति एउटा कार्यक्रमको आयोजना गर्ने उहाँहरूले भन्नुभयो। त्यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण लाग्यो र हामी कार्यक्रम गर्नको निम्ति किराँत राई यायकासँग हामीले साझेदारी गऱ्यौँ, सहकार्य गऱ्यौँ। हामी यो सहकार्य गर्नुको मतलब हाम्रो उद्देश्य के हो भन्दाखेरि किराँत राई समुदायभित्रको साकेला सिलीको इतिहासलाई रक्षा गर्ने, साकेला सिलीको संरक्षणको निम्ति राज्यले लगानी गर्ने, राज्यसँगै रहने, राज्यको अभिभावकत्व ग्रहण गर्ने हिसाबबाट हामीले यहाँनिर हामीले सहकार्य गरेको कुरा समेत म जानकारी गर्न चाहन्छु। यसरी हो, हामीले हाम्रो साकेला सिली नाचेनौँ भने अरूले नाचिदिँदैनन्। हामीले हाम्रो सांस्कृतिक सम्पदालाई हामीले रक्षा गरेनौँ, हामीले मनाएनौँ भने अरूले मनाइदिँदैनन्, रक्षा गरिदिँदैनन्। त्यसैले गर्दा किराँत राई समुदायहरूको चाहिँ साकेला सिलीको विकास प्रवर्धनको निम्ति र भाषिक समुदायहरू विविधता भए पनि साकेला सिलीमा एकता भाव पैदा गर्नको निम्ति यो कार्यक्रमको ठुलो महत्त्व छ र यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर किराँतीहरूको एकतालाई, किराँतीहरूको एकता सिलीमा छ र सिलीलाई सँगसँगै अगाडि बढ्नको निम्ति सबै भाषिक समुदाय जोड्नको निम्ति कार्यक्रम आयोजना गर्ने किराँत राई एकतालाई म बधाई शुभकामना दिन चाहन्छु। यो कार्यक्रममा सरिक हुन आउनुभएका विभिन्न भाषिक समुदाय विशेष गरेर किराँत पुमा राई, किराँत राई पायुङ राई, किराँत राई साम्पाङ राई, मेवाङ राई, किराँत दोङनाली राई, चिलिङ किराँत राई, दुमी किराँत राई, किराँत खालिङ राई, किराँत राई चामलिङ, किराँत राई भान्ताको भाषिक समुदायको सरिक हुनुहुन्छ। सरिक हुनुभएका सम्पूर्ण भाषिक समुदायलाई तपाईँहरू सिलीमा, यहाँको सिली प्रदर्शनीमा सशक्त ढङ्गले सहभागिता जनाउनुहोस्, आफ्नो सांस्कृतिक सिलीलाई प्रदर्शन गर्नुहोस्। त्यसका निम्ति तपाईँलाई अग्रिम बधाई शुभकामना। र अघि पूर्ववक्ता मित्रले भन्नुभएको थियो सिली कुनै प्रतिस्पर्धा गरेर कसैलाई होचो अर्घेलो भन्ने भन्दा पनि तपाईँहरूको आफ्नो सिलीको चाहिँ प्रदर्शनी गरेर एउटा भावनात्मक एकता, सांस्कृतिक एकताको सन्देश दिने उद्देश्यका साथ गरिएको भन्ने कुरा अघि भनिसक्नु भएको छ। सोही कुरा सोही मनोबोध गर्दै अगाडि मतलब तपाईँले प्रदर्शनी गर्नुहुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्दै सरिक हुनुभएका सम्पूर्ण भाषिक समुदायलाई समेत अग्रिम बधाई शुभकामना र कार्यक्रम आयोजना गर्ने विशेष गरेर किराँत राई एकता सुनसरी जिल्ला कार्य समितिलाई धरानको महानगरपालिका तर्फबाट धन्यवाद बधाई दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख आईन्द्र विक्रम वेगाज्यू, उहाँलाई किराँत राई आयोगा सुनसरीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबको क्रममा हामी यहाँ विभिन्न भाषिक संस्थाबाट पाल्नुभएका सांस्कृतिक झाँकी सहितको हाम्रो साकेला नाच प्रस्तुत गर्ने कार्यक्रम छ र यहाँ विभिन्न भाषिक संस्थाहरूको एक एकजना जजमेन्ट र संस्थागत हिसाबले एक एकजना आएको छ। त्यसै गरी बान्चावा खिमको आएको छ, अरूको आइसकेको छैन र उहाँहरूले तुरुन्तै सम्पर्क गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र त्योभन्दा